प्रस्तुत छ २०८१ साल मङ्सिर महिनाको ४ गते मङ्गलवार, तदनुसार १९ नोभेम्बर सन् २०२४ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ क्राम क्रीं क्रौं सः भौमाय नमः। ॐ गं गणपतये नमः। धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज मङ्सिर ४ गते तदनुसार १९ नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्गशीर्ष कृष्ण चतुर्थी वा चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये मार्गशीर्ष महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल मङ्सिर महिनाको ४ गते मङ्गलवार, तदनुसार इस्वीसम्म २०२४ नोभेम्बर महिनाको १९ तारिक, साके १९४६, नेपाल सम्वत ११४५, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज मङ्गल चतुर्थी व्रत, मङ्गलबारको नयाँ व्रत थाल्न उपयुक्त दिन। आजका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष कछलागा चतुर्थी वा चौथी तिथि बेलुका ९:16 सम्म, त्यसपछि पञ्चमी तिथि। आर्द्रा नक्षत्र बेलुका ७:16 सम्म, त्यसपछि पुनर्वसु नक्षत्र। चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। साध्य योग बेलुका ७:४७ सम्म, त्यसपछि शुभ योग। सुरुमा बबकरण बिहान ९:४० सम्म, त्यसपछि बालबकरण बेलुका ९:16 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा चर, चन्द्रवर्ण पहेँलो, चन्द्रदिशा पश्चिम, योगिनी दिशा नैऋत्य बेलुका ९:16 सम्म, त्यसपछि दक्षिण, बारसोल उत्तर, बाण पञ्चकमध्ये नृप वा राजबाण साँझ ६:४० पछि। कालराहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। आज सूर्योदय बिहान ६:२९ अनि सूर्यास्त साँझ ५:०८। त्यस्तै चन्द्रास्त बिहान ८:५२ अनि चन्द्रोदय बेलुका ७ बजे। आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 2:28 देखि 3:48 सम्म। यमघण्ट बिहान 9:09 देखि 10:29 सम्म। गुलिककाल दिउँसो 11:49 देखि 1:08 सम्म अनि कालबार बेला दिउँसो 1:08 देखि 2:28 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:27 देखि 12:10 सम्म अनि लाभबार बेलाको समय बिहान 10:29 देखि 11:49 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। भोलिको मुहूर्त रहेको छ अन्नप्राशन अर्थात् पास्नी। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कर्कट राशिमा मङ्गल, चतुर्थ भावमा कन्या राशिमा केतु, छैटौँ भावमा वृश्चिक राशिमा सूर्य र बुध, सातौँ भावमा धनु राशिमा शुक्र, नौ भावमा कुम्भ राशिमा शनिश्चर, दशम भावमा मीन राशिमा राहु अनि बाह्रौँ भावमा वृष राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज आत्मविश्वास र दृढ इच्छा शक्तिको उदय हुनेछ। लगनशील बन्न तथा कडा परिश्रम गर्न प्रेरित भइनेछ। तपाईँको हर्षित मनोवृत्तिले आफ्ना वरपरका व्यक्तिलाई आकर्षित तुल्याउनेछ। त्यसैले आज फ्लर्ट गर्नुहोस्, रमाइलो गर्नुहोस् र नयाँ साथीहरू बनाउने प्रयास गर्नुहोस्। भाग्य भावमा चन्द्रमाको पूर्ण दृष्टि परेको दिन हो, त्यसैले नयाँ प्रयासका लागि आजको दिन उत्तम समय ठहरिनेछ। यो समृद्ध र लाभदायक समय हो जसमा नयाँ आयामहरू पत्ता लगाउन सकिनेछ। तर याद गर्नुहोला, तपाईँको ऊर्जा सही र सकारात्मक दिशामा जानुपर्छ। पराक्रम स्थानमा चन्द्रमा रहेकाले सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापारबाटको कुरा गर्दा खटेअनुसार फाइदा बटुल्ने दिन हो। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। जागिरीको कुरा गर्दा आन्तरिक समस्याका कारण वा फाँटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम्रो रमाइलो गर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा पेसा वा व्यवसायमा मन्दी छाउने तथा मनमा भारीपन र शरीरमा थकानको अनुभूति हुने दिन हो। त्यस्तै बसाई वा कार्यमा परिवर्तनको धारणा समेत उब्जनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम जीवनमा एकापसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन हो। नयाँ कुरो सिक्न पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज धन सम्बन्धी कुनै चिन्ता छ भने अब छिट्टै समाधान हुनेछ। कुनै पनि जोखिम लिन नहिचकिचाउनुहोला, किनभने तपाईँले हाँके ताकेको कामको चमत्कारिक फल पाउन सक्नुहुन्छ।
फाइदा हुने काम हात पार्ने मौका छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। आँटेका काम पनि सजिलै सम्पन्न हुनेछन्। आफन्त र सँगी साथीको सहयोग र सद्भाव प्राप्त हुनाले नचिताएको काम पनि बन्न सक्छ। आर्जित धनको दीर्घकालिक उपयोग हुनेछ। पुरानो समस्यालाई निराकरण गरी अघि बढ्ने वातावरण तयार हुनेछ। दोस्रो भावमा चन्द्र गोचर रहने हुँदा अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यावहारिक प्रयोजनको काममा अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। कर्मचारी वा जागिरेका निमित्त व्यक्तित्व विकासको अवसर मिल्नेछ। समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नचिताएको वा बिर्सिएर बाँकी रहेको धन अचानक हातमा आइपुग्न सक्छ। विदेशी प्रयोजनको काममा महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ र हाँके ताकेका हरेक प्रतिस्पर्धा र सङ्घर्षमा विजयी बन्ने दिन हो। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्ने सङ्केत छ। प्रेम प्रसङ्गको कुरा गर्दा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हावभाव र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। विद्यार्थीहरूका लागि मिहिनेत र बुद्धिकौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र शङ्ख साबित हुने दिन हो। गुरुजनबाट शाबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज आय क्षेत्र सबल भएको राम्रो दिन छ। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। मिहिनेत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर बन्नेछ। सानो प्रयत्नले ठूलो फाइदा हुनेछ। उत्साह जाग्ने दिन हो। आज बोलेको भरमा समेत काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मानसम्मान दिलाउनेछ। दिमाग सक्रिय भएको समय छ। कुनै योजना छन् भने कार्यान्वयन गर्न प्रयास गर्नुहोस्। सफलता हात लाग्ने समय हो। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ। व्यापार वा कारोबार गर्नेका लागि नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारा लगाउन सकिनेछ। मुल्तवी र तामेलीमा परेका फाइलमा गोत लिँदा धन र मान दुवै पक्षमा बढोत्तरी हुनेछ। परदेशको बसाइ छ भने मुख चलाएर काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक वा प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ पाउनुहुनेछ। गृहिणीहरूका लागि प्रायः सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मनचङ्गा हुने दिन्छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्तमा मनमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यवसायीहरूका लागि कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना देखिन्छ। नोकरी गर्नेका लागि कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुन सक्छ। अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति देखिन्छ। वैदेशिक प्रयोजनका काममा शत्रु वा प्रतिद्वन्द्वीको चाकरी गरेर आफ्नो स्वार्थ पूरा गर्नुपर्ने बाध्यता देखिन्छ।
आज कारणवश लुक्नुपर्ने वा मोबाइल स्विच अफ गर्ने परिस्थिति सिर्जना हुनेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आज आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नुपर्ने परिस्थिति छ। त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा पठन पाठनमा ध्यान केन्द्रित हुँदैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले होस राखेर चल्नुपर्ने समय छ। नत्र सानो त्रुटिका कारण खर्च बढ्ने समय हो। अल्छी बनेर बेकामी भएमा बन्ने लागेको काममा पनि विघ्न पर्ने दिन हो। आश्वासन दिएर झुक्याउनेहरूले सताउन सक्छन्। स्वास्थ्यमा पनि कमजोरीको अनुभूति हुनेछ। अरूको विश्वास जिते पनि आफन्तबाट नै धोका हुन सक्छ। अदालती वा प्रशासनिक काम छ भने समस्या बल्झिने र ढिलासुस्ती हुने दिन हो। ट्याक्टिस र कानुनी दाउपेचमा पछि हटेको जाति हुन्छ। व्यवसायीहरूले पनि हिसाब किताब र खातापाता ठिकसँग राख्नुपर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज सामाजिक उत्तरदायित्व वहन गर्ने समय हो। मान सम्मान र प्रतिष्ठा प्राप्तिका लागि प्रयास हुनेछ। गम्भीरताका साथ चिन्तन गरेमा जस्तोसुकै चुनौतीको चुरो पत्ता लगाएर काम पूरा गर्न सकिनेछ। नयाँ काम र जिम्मेवारी प्राप्त हुन सक्छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय दिनुपर्ने हुन्छ। मानिसजनको सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। राज्य पक्ष वा सरकारसँग सम्बद्ध कामका माध्यमबाट फाइदा बटुल्न सकिनेछ। किशोर किशोरीमा भावना सलबलाउने समय हो। मनोरञ्जन र खेलवाडले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। प्रेम जीवन र गृहस्थी सुखका लागि सामान्य देखिन्छ। राज्यस्थानमा चन्द्रमा रहेकाले नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय आएको छ। व्यापारीको कुरा गर्दा जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। जागिरेको कुरा गर्दा विगतमा गरिएको मेहनत र लगनशीलताको पुरस्कार प्राप्त हुने सुन्दर दिन हो। बोनस वा अतिरिक्त आम्दानीको सम्भावना पनि रहेको छ। वैदेशिक प्रयोजनका काममा आहार विहारमा नियमितता नहुनाले कमजोरी र थकानको महसुस हुनेछ। उता महत्वाकांक्षामा वृद्धि हुनाले नजिताएको ठाउँमा धनमाल फस्ने सम्भावना रहेको छ। गृहिणीहरूका लागि कामधन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ साथीसङ्गी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलिया छन् भन्ने बुझी अझ धेरै मेहनत र प्रयास गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धनदाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज परिश्रम र मेहनतका बलमा लाभ उठाउन सकिने दिन हो। रोजगारी र बन्द व्यापारको क्षेत्रबाट केही न केही फाइदा हुने योग छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। मन प्रसन्न रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यवसायीहरूले विगतको कमी कमजोरी र अनुभवलाई मूल्याङ्कन गरी भविष्य सुदृढ बनाउन प्रयास गर्ने दिन हो। परीक्षा र प्रतियोगितामा सहभागी हुनु छ भने सफल बन्न सकिनेछ। सरकारी काममा विशेष सफलता मिल्नेछ। समग्रमा भन्ने हो भने आज आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने दिन हो। दशौं भावमा चन्द्रगोचर रहने हुँदा व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यापारीको कुरा गर्दा कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। कर्मचारी वा जागिरीका निमित्त इच्छाएको फाट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिनेछ। विदेशी प्रयोजनको काममा असाध्यै खर्चालु समय छ। दाम्पत्य जीवनमा पनि शङ्का उपशङ्का बढ्ने दिन हो। सम्पर्क राखी एकअर्काका भावना बुझ्ने प्रयास गर्नुपर्छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाटको समयमा व्यक्तिगत उन्नति प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज विगतको पारिश्रमिक पाउन बाँकी छ भने हात पर्ने दिन हो। बेलैमा योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। आम्दानी बढ्नाले मनपर्ने भौतिक साधन जोड्न सक्नुहुन्छ। नयाँ काम प्रारम्भ गर्ने मनसाय बन्न सक्छ। एउटै कामबाट दोस्रो लाभ मिल्ने समय भएकाले सानो प्रयत्नले ठूलो काम बन्न सक्छ। गरेको कामले अरूलाई समेत फाइदा हुनेछ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला। विभिन्न सहयोग र अवसरहरू पनि जुटाउन सक्नुहुन्छ। प्रतिस्पर्धीलाई उछिन्न सकिनेछ। प्राप्त उपलब्धिले उत्साहित भइनेछ। भाग्यस्थानमा चन्द्र गोचर रहेकाले भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो, जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यापारबाटाको कुरा गर्दा जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारका अतिरिक्त धार्मिक वा पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। कार्यक्षेत्रमा प्रशासनिक कामकाजमा दैवले साथ दिने समय हो। जस्तो सुकै समस्या आइलागे पनि बुद्धि खियाएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। परदेशको बसाइ छ भने मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय हो। व्यक्तिगत प्रतिष्ठा र सम्मान पाउन सकिनेछ। गृहिणीहरूका लागि पतिपत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिलाउनु ठिक हुन्छ। प्रेम जीवनमा पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मनफुरुङ्ग बन्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने तथा प्रशंसा पाउने समय हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। नोकरी गर्नेका लागि सहजताका बीचमा कामको चाप बढ्ने दिन हो। स्वभावगत कमजोरी वा उदार मनोवृत्तिको प्रयोग गरी अरूले नाजायज फाइदा उठाउन सक्छन्। वैदेशिक प्रयोजनका काममा सन्तान वा भाइबहिनीका लागि केही रकमको व्यवस्था गर्नुपर्ने समय हो। बुद्धि र विवेकले काम नगर्नाले पनि केही व्यवहार बढ्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि मनोबल र आत्मकमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको पनि ख्याल राख्नुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र खिचोलो समेत हुन सक्छ। विद्यार्थीहरूका लागि तन्त्रमन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सक्नुहुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले बाटो काट्दा, सवारी हाँक्दा, हात हतियारको प्रयोग गर्दा तथा जुनसुकै जोखिममूलक काममा सतर्क रहनुपर्छ। कार्यक्षेत्रमा पनि अनावश्यक प्रतिस्पर्धाको योग छ। प्रतिद्वन्द्वीहरूको चलखेल बढ्ने समय छ। फसाउने मान्छेको कमी हुँदैन। लेनदेनको कारण वा व्यवहारिक समस्याले विवादमा परिनेछ। व्यवहारमा पनि लचिलो बन्ने प्रयास गर्नुपर्छ, नत्र प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्नेछ। समग्रतामा राम्रो समय छैन। इच्छा शक्ति जागे पनि चाहना पूर्ण हुँदैनन्। तर विदेशमा बस्नेले नचिताएको धन हात पार्ने दिन हो। ठोस काम त हुँदैन, तर पनि राम्रो रमाइलोमा दिन बित्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज आत्मीय मित्रसँग भावना साटासाट गर्न पाइने र दाम्पत्य सुखले प्रफुल्लित भइने समय छ। आतिथ्यपूर्ण सम्मान पाइएला मिष्टान्न भोजनको योग छ। साझेदारी वा सहकार्य गरेमा मात्र उपलब्धि लिन सकिनेछ। फाइदा र आम्दानीका सम्भावनाहरू बढ्न सक्छन्। अवसर प्राप्त हुँदा आत्मबल बढ्नेछ। थालेको काम छोटो समयमा पूरा हुनेछ। काममा पनि सधैँभन्दा बढी फाइदा उठाउन सकिन्छ। उन्नति प्रगतिको समय छ। बाधा र अडचन दूर हुनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। पुरानो समस्या सुल्झिनाले मन आनन्दित बन्नेछ। प्रणय भावमा चन्द्रमा रहेकाले राम्रो रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग बलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यापार वा कारोबार गर्नेका लागि सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटे अनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। जागिरीको कुरा गर्दा भावनामा बहने समय छ। बिर्सने बानीले पनि कतिपय काममा विलम्ब हुन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले वरिष्ठ कर्मचारी रिसाउन सक्छन्। वैदेशिक प्रयोजनका काममा मन एक तमासको बन्नेछ। लड्ने चिप्लने सम्भावना पनि छ। बोल्दा पनि ख्याल राख्नुहोला, नत्र सिनियर्ससँग झगडा पर्ने दिन हो। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ। तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम जीवनमा मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने रमणीयता र भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर छ। त्यसैले लक्ष्य प्राप्त गर्न कडा मेहनत गर्नुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कात्यायनी भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज प्रशासन, सुरक्षा निकाय, खेलकुद र कानुनी क्षेत्रका व्यक्तिका लागि राम्रो दिन छ। तथापि रिस र घमण्डको पारो चढ्ने दिन हो। त्यसैले हरेक व्यवहारमा लचिलो हुने प्रयास गर्नुपर्छ। बोलीमा कठोरता आउने र प्रशंसकहरूले नै आलोचना गर्ने परिस्थिति बन्न सक्छ। अतः आफ्ना विचार र धारणालाई तोलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप उपलब्धि लिन सकिनेछ। पेसागत र व्यावसायिक अवरोधको अन्त्य हुनेछ। समग्रतामा भन्ने हो भने आज अहंकार र क्रोधमाथि नियन्त्रण गरी बुद्धि र चिन्तनको उपयोग गरेमा सफलता प्राप्त हुनेछ। छैटौं भावमा चन्द्र गोचर रहने हुँदा लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यवसायीहरूका लागि खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सँगी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। कर्मचारी वा जागिरीका निमित्त शत्रु र प्रतिद्वन्द्वी वरिपरि छन् भन्ने हेक्का राखी काम गर्नुहोला। कुनै विशेष काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने प्रयास गर्नुपर्छ। विदेशी प्रयोजनको काममा सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइनेछ। व्यापार वा लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। गृहिणीहरूका लागि झैझगडा वा विवादबाट टाढा बसेको जाति हुन्छ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अबजस खेप्नुपर्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाट र मिलनको समय हो। तथापि मानसिक उल्झन र चिडचिडेपन बढ्ने दिन छ। त्यसैले बेकारका कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्नुपर्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा जिद्दीपन र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्ने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज अध्ययनमा प्रगति हुनुका साथै बौद्धिक क्षमतालाई तिखार्ने मौका छ। अभिव्यक्ति कौशल र लेखन कलामा पनि निखारता हुनेछ। सन्तान चेला चपेटा र अनुयायीको उन्नति प्रगति देखेर दङ्ग पर्ने दिन हो। नयाँ ज्ञान प्राप्त हुने कुनै प्रशिक्षण वा कार्यक्रममा सहभागी भइनेछ। लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको सामर्थ्य र प्रतिभासँग मेल खाने थप अवसरहरू पनि प्राप्त हुनेछन्। कलात्मक क्षेत्रमा सक्रिय हुनुहुन्छ भने आजको दिन उत्तम रहनेछ। विवाह योग्य उमेरका व्यक्तिका लागि राम्रो प्रस्ताव आउन सक्छ। छोराछोरीको सफलताले गर्वको अनुभूति हुनेछ। विद्यास्थानमा चन्द्रगोचर रहेकाले सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। हाँके ताकेका काम भन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापारीको कुरा गर्दा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा व्यक्तित्व निर्माणको समय हो। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु र अझ धेरै मेहनत गर्नु राम्रो हुन्छ। परदेशको बसाइ छ भने गलत तरिका अपनाउँदा मौकामा चौका हान्न पाइने र धन लाभ हुने परिस्थिति छ। तर आज कुभावना र अन्याय गर्नबाट जोगिएको जाति हुन्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शारदा देवीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यापारीको कुरा गर्दा हाँके ताकेको कुनै काम रोक्नु पर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। नोकरी गर्नका लागि आत्मविश्वासमा वृद्धि हुनेछ, तर कामको चाप बढ्ने समय हो। तथापि साथीभाइको सहयोग लिएर काम गरेमा सबै काम पूरा गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा भ्रम र महत्वाकांक्षामा अल्मलिनाले चाहिँदा नचाहिँदा काम गर्ने मनसाय बन्न सक्छ। उता विपरीत लिङ्गीसँगको सम्बन्धमा समेत चिसोपन आउन सक्छ। गृहिणीहरूका लागि घरभित्रका जिनामसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन, तर सानातिना र बेकामी कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनमिल्ने साथीलाई बताउनु ठिक हुन्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले अनावश्यक रूपमा सन्दर्भ बाहिरका व्यक्तिहरूसँग घुलमिल हुनु हानिकारक बन्न सक्छ। घर परिवार र आफन्तसँग नम्र व्यवहार गर्नुहोला। आहार विहारमा ध्यान पुर्याउनुपर्छ, नत्र स्वास्थ्यगत सानोतिनो समस्या झेल्नु पर्ला। मनले खाएको र विश्वासयोग्य व्यक्तिले पनि धोका दिन सक्छ। स्वार्थका लागि अरूलाई अप्ठ्यारो पार्न खोज्दा आफै खाल्डोमा पर्न सकिन्छ। व्यक्तिगत आवश्यकता बढ्नाले नियमित खर्चमा कटौती गर्ने परिस्थिति छ। कुनै काम गर्नु अघि योजना बनाउनु राम्रो हुन्छ। छोराछोरी वा माताहतका कर्मचारीहरूले गोर्की लाउने र रिसाउने परिस्थिति रहेको छ। पारिवारिक वातावरण रमाइलो रहनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भ्रामरी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।